हामी त जतिसुकै छिटो अब अस्पताल व्यवस्थापन समिति, त्यसपछि आइसकेपछि एयरलाइन्स, नेपाल सरकार सबै जिम्मेवार हुनुहुन्छ होला। जतिसुकै छिटो हाम्रो चाहिँ डेड बडी दिनुभयो भने हामी चाहिँ त्यसमै आभारी हुन्छौँ होला।
अहिले हामीले दुईवटा बडी हेऱ्यौँ र दुईवटा बडी हेर्दाखेरि चाहिँ त्यो चिनिने अवस्थामा छैन। आज चाहिँ चारवटा बडी हामी गर्ने कोसिस गर्छौँ। अब त्यो चारवटा बडी कहिलेसम्म सिद्धिन्छ होइन, अब सकेसम्म चाहिँ आज हामीले जुन सुरु गर्नको लागि जुन बडीहरू निकाल्यौँ फ्रिजबाट, त्यो चारवटा बडी चाहिँ हामी आज कम्प्लिट गरेर मात्रै हामी जान्छौँ र भोलि फेरि 8 बजे फेरि हामी चाहिँ पोस्टमार्टम प्रोसेस चाहिँ सुरु हुन्छ।
आज चाहिँ दुईजनाको मात्रै खोलियो भन्ने कुरा भयो। अब अरूको चाहिँ अब हामीले त आशा गरेका थियौँ राज्य छ, राति पनि काम गर्छ, हस्पिटलमा 24 घन्टा काम हुन्छ भन्ने ठानेको थियौँ। उहाँहरूले चाहिँ भोलि बिहान 9 बजीबाट सुरु गर्छु भनेर भन्नुभएको छ। व्यक्तिगत रूपमा चाहिँ सौर्य एयरलाइन्सबाट कलहरू आउन थालेको छ कि तपाईँहरूलाई के सहयोग गर्नुपर्ने छ, हामी तयार छौँ भनेर यसरी इन्डिभिजुअल हामीलाई पनि आएको छ होइन। अब हामीले चाहिँ मोबाइलमा आएको कलहरूलाई चाहिँ अब अहिले हामीले के भन्ने, हामी विक्षिप्त छौँ।
अब एउटा बडीको लागि चाहिँ सालाखाला 4 घन्टा लाग्छ होइन, त्यही भएर 18वटा बडीको लागि 72 घन्टा लाग्छ। सब एकदमै धेरै जलेको छ होइन, र आफन्तजनहरूलाई देखाउनुभन्दा अगाडि चाहिँ हामी चाहिँ अलिकति कस्मेटिक सर्जरी के गर्न मिल्छ होइन, अलिकति रिप्रेजेन्टेबल बनाएर मात्रै हामी आफन्तजनलाई देखाउँछौँ।
के नाम? सुमन। बुवाको नाम के हो? आमाको? यो सन् 2004मा अमेरिकामा बनेको हो। त्यस पछाडि यो अफ्रिकामा अफ्रिकन एयरलाइन्सले चलायो। त्यस पछाडि सन् 2017मा दिपक पोखरेलले ल्याउनु भयो।
बिहानीमा जानुपर्ने अवस्थाको छ कि
उहाँहरूले के भन्नुभयो भनेर भनेदेखि अब सम्भव त नपर्ला, किन भन्दा सबैको केही न केही प्रमाणहरू चाहिँ भेटिया अवस्था छ, जसले गर्दाखेरि अब भोलि बेलुकासम्म चाहिँ अब उहाँहरूसँग नि स्पेसलिस्ट टिमहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सम्भवतः जानु नपर्ला भन्ने कुरा गर्नुभएको छ। सम्भवतः हामी आशा गरौँ जानु पर्दैन होला।
कतिजनाको पहिचान गर्नुभयो सर?
आज चाहिँ दुईजनाको मात्रै खोलियो भन्ने कुरा भयो। अब अरूको चाहिँ अब हामीले त आशा गरेका थियौँ राज्य छ, राति पनि काम गर्छ, हस्पिटलमा 24 घन्टा काम हुन्छ भन्ने ठानेको थियौँ। उहाँहरूले चाहिँ भोलि बिहान 9 बजीबाट सुरु गर्छु भनेर भन्नुभएको छ। अब तपाईँको आज दुईवटा खोलियो अरे, अब बाँकी बिस्तारै क्रमशः टिम टिम स्प्लिट गरेर खोल्ने कुरा भएको छ।
यत्रो भयानक दुर्घटना हुँदा पनि राति पनि काम हुँदो रहेछ यहाँ है।
हामीले आश गरेका थियौँ, हामीले आफ्नो कुराहरू राख्यौँ, उहाँहरू असमर्थ रहनुभयो।
हजुरको शुभ नाम सायद
म बालकृष्ण पुरी, मेरो चाहिँ भतिज इन्जिनियर उद्धव पुरी चाहिँ यहाँ परेको छ,
त्यो इन्जिनियर भतिज पनि आजको क्र्यास दुःखद घटनामा पर्नु भएको छ।
आज क्रासमा परेको छ।
उहाँहरू जो जो दिवंगत हुनुभयो उहाँहरूको आफन्त सबै कन्ट्याक्टमै हुनुहुन्छ होला होइन? यहाँहरू
कन्ट्याक्टमा भन्दा नि अब भर्खर त एउटा अब मिटिङ रुममा चाहिँ सबैजना उपस्थित भयौँ। अब बिस्तारै हामीहरू पनि आफन्तजनहरू एक ठाउँमा उभिनुपर्ने भने उभिन्छौँ। भोलि व्यवस्थापन समितिलाई पनि बोलाइदिनुहोस् भनेर भनेका छौँ। अब हुनु त भइसक्यो, तैपनि अब व्यवस्थापन समितिले पनि दुःखद घटनालाई चाहिँ अब कसरी चाहिँ उहाँहरूले पनि लिनुहुन्छ त्यो कुरा पनि हामी आशावादी छौँ।
तपाईँहरूलाई यो ब्रिफिङ गरिरहँदाखेरि के कारणले प्लेन क्र्यास भएको भन्ने पनि भन्नुभयो होला नि?
त्यस्तो प्राविधिक कुराहरू उहाँहरूले केही पनि भन्नु भएन।
आफन्त चाहिँ सबै उपस्थित हुनुहुन्थ्यो अहिले हजुरहरू?
म पनि सबैलाई चिन्दिनँ, तर प्रायः सबै हुनुहुन्थ्यो।
तपाईँको भतिज चाहिँ इन्जिनियर भन्नुभयो होइन?
मेरो भतिज इन्जिनियर, एरोनोटिकल इन्जिनियर हो, सौर्य एयरलाइन्समा काम गर्नुहुन्थ्यो,
भनेपछि टेक्निकल टिमभित्रै पर्नुहुन्थ्यो।
टेक्निकल टिमभित्र अफिसियल कामै छ।
अफिसियल काममै जाँदै हुनुहुन्थ्यो।
जस्तो अब दुर्घटनाको विषयमा जस्तो विमानको तर्फबाट केही आधिकारिक धारणा परिवारका लागि भनेर आएको
अब व्यक्तिगत रूपमा चाहिँ सौर्य एयरलाइन्सबाट कलहरू आउन थालेको छ कि तपाईँहरूलाई के सहयोग गर्नुपर्ने छ, हामी तयार छौँ भनेर यसरी इन्डिभिजुअल हामीलाई पनि आएको छ होइन। अब हामीले चाहिँ मोबाइलमा आएको कलहरूलाई चाहिँ अब अहिले हामीले के भन्ने, हामी विक्षिप्त छौँ, हामीलाई के सहयोग चाहियो भनेर भन्ने त्यस्तो अवस्था छैन। हामी त जतिसुकै छिटो अब अस्पताल व्यवस्थापन समिति, त्यसपछि आइसकेपछि एयरलाइन्स, नेपाल सरकार सबै जिम्मेवार हुनुहुन्छ होला। जतिसुकै छिटो हाम्रो चाहिँ डेड बडी दिनुभयो भने हामी चाहिँ त्यसमै आभारी हुन्छौँ होला, किन भन्दा हाम्रो रिचुअल प्रोसेसहरू पनि अगाडि बढ्छ बिस्तारै।
बढी चाहिँ कहिलेसम्ममा परिवारलाई हस्तान्तरण गर्ने भनेको छ?
उहाँहरूले चाहिँ सम्भवतः पर्सि दिने कुरा छ, 72 घन्टा,
ए
72 घन्टा भनेको दिउँसोमा मात्रै काम हुने भयो, रातिमा काम।
72 घन्टा। अब भोलिबाट चाहिँ उहाँहरूले प्रयास गर्छु भनेर भन्नु, हामीले कुरा उठाइसकेपछि भोलिबाट चाहिँ काम प्रयास गर्छु भनेर भन्नुभएको छ उहाँहरूले।
हामीलाई त्यहाँ सुरक्षाकर्मीले कि सर एयरपोर्टमा नि एकजना सानो बच्चाको पनि भन्ने कुरा सुनियो नि, भनेपछि त्यो आफन्तकै त होला नि त्यो प्राविधिकहरू इन्जिनियर।
मलाई चाहिँ खासै त्यति धेरै जानकारी भएन, हामी त तनावमा भइहाल्यौँ होइन। अब यहाँ आइपुग्दाखेरि चाहिँ अब हामी 12:10 आइपुग्दाखेरि चाहिँ हामीलाई के कुरा एउटा डिक्लेरेसन चाहिँ सुरक्षा अधिकारीले गर्नुभयो भने 19जना मध्ये 18जनाको डेड बडी यहाँ आइसकेको छ, एकजना चाहिँ केएमसी हस्पिटलमा चाहिँ उपचार हुँदैछ भन्ने हामीले पाएको प्राइमेरी इन्फर्मेसन त्यही नै हो। त्यही इन्फर्मेसनमा अब हामी त त्यसपछि अब यहीँ विक्षिप्त भएर बसेको अवस्था।
र उहाँ चाहिँ पाइलट भनिएको छ, यो तपाईँलाई के जानकारी छ?
मैले पनि सुने चाहिँ त्यही हो, अब मलाई पनि त्यति धेरै जानकारी चाहिँ रहेन यो बारेमा चाहिँ,
टेक्निकल टिम बाहेक अन्य यात्रुहरू पनि थिए कि भन्ने केही जानकारी छ?
त्यस्तो पनि मलाई खासै त्यही जानकारी भएन।
पुनः श्रद्धाञ्जली। र अहिले हामीले चाहिँ पोस्टमार्टम सुरु गरिसकेका छौँ र एन्टिमोर्टम डाटा पनि लिने प्रक्रिया सुरु भइसक्यो। र अहिले हामीले दुईवटा बडी हेऱ्यौँ र दुईवटा बडी हेर्दाखेरि चाहिँ त्यो चिनिने अवस्थामा छैन। र अहिले हामी चाहिँ यो आज चाहिँ 4 बडी हामी गर्ने कोसिस गर्छौँ। अब त्यो 4 बडी कहिलेसम्म सिद्धिन्छ होइन, अब सकेसम्म चाहिँ आज हामीले जुन सुरु गर्नको लागि जुन बडीहरू निकाल्यौँ फ्रिजबाट, त्यो 4 बडी चाहिँ हामी आज कम्प्लिट गरेर मात्रै हामी जान्छौँ र भोलि फेरि 8 बजे फेरि हामी चाहिँ पोस्टमार्टम प्रोसेस चाहिँ सुरु हुन्छ।
कति दिन लाग्ने के सम्भावना छ?
अब एउटा बडीको लागि चाहिँ सालाखाला 4 घन्टा लाग्छ होइन, त्यही भएर 18वटा बडीको लागि 72 घन्टा लाग्छ। तथापि हामीले चाहिँ हाम्रो जनशक्ति कम भएको कारणले गर्दाखेरि पाटन अस्पताल, त्यसपछि भक्तपुरबाट, त्यसपछि धुलीखेल अस्पतालबाट र पोखराबाट समेत हामीले चाहिँ चिकित्सक चाहिँ हामीले चाहिँ बोलाएका छौँ र उहाँहरू भोलिसम्म आइपुग्दै हुनुहुन्छ। र सकेसम्म 72 घन्टा पनि नलागोस्, चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ पोस्टमार्टम प्रक्रिया पुरा गरेर र आफन्तजनहरूले दिनुभएको विवरणहरूसँग म्याच गरेर म्याचिङ गराएर चाहिँ सकेसम्म हामी चाहिँ चाँडो गर्न चाहिँ कोसिस गर्छौँ।
एउटा बडीलाई चाहिँ कति टाइम लाग्नेछ?
एउटा बडीलाई सालाखाला 4 घन्टा जति टाइम लाग्छ। हजुर,
कति सब कतिको जलेको छ?
सब एकदमै धेरै जलेको छ होइन, र आफन्तजनहरूलाई देखाउनुभन्दा अगाडि चाहिँ हामी चाहिँ अलिकति कस्मेटिक सर्जरी के गर्न मिल्छ होइन, अलिकति रिप्रेजेन्टेबल बनाएर मात्रै हामी आफन्तजनलाई देखाउँछौँ।
कतिजना खट्नु भएको छ अहिले सर?
अहिले हामी 25 जना खटेका छौँ। हजुर
त्यो पोस्टमार्टम अवधि कस्तो हुन्छ सर?
आज भोलि पर्सि नै काम हुन्छ?
हजुर,
आज भोलि पर्सि।
आज भोलि पर्सि नै हुन्छ होइन, लगातार हुन्छ। तर अब आज हामी जति सुरु गरेका छौँ नि होइन, त्यो नसिधाइकन हामी जाँदैनौँ, भोलिबाट फेरि अर्को नयाँ सुरु गर्छौँ।
आज कति टाइम लाग्छ यो सबै सकिनु?
अब त्यो बडीको अवस्था हेरेर हुन्छ होइन, अब कुनै एकदमै धेरै जलेको छ भने धेरै नै टाइम लाग्छ होइन। अब अहिले निकालेको मध्येमा चाहिँ अलिकति धेरै नै जलेको भएर टाइम चाहिँ लाग्छ होइन। अब सायद राति कतिसम्म हुन्छ यकिनको साथ भन्न सक्दिनँ, तर हामी त्यो सिधाएर मात्रै जान्छौँ। आज निकाले अहिले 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 जुन हामी अहिले परीक्षण गर्दैछौँ त्यो परीक्षणको चाहिँ 100% चाहिँ जलेको छ।
कति प्रतिशत जति चलेको छ अहिले आएको?
भनेपछि शनाखतको लागि चाहिँ डिएनए टेस्टमै जानुपर्ने अवस्था हो।
डाक्टर साहबको नाम,
डिएनए टेस्ट चाहिँ कस्तो हुन्छ भने पहिचानका चाहिँ 3वटा आधार हुन्छन्। एउटा चाहिँ फिङ्गर प्रिन्ट भयो, अर्को चाहिँ डेन्टल इन्फर्मेसन दाँतको चाहिँ, र अर्को चाहिँ डिएनए एक्जामिनेसन हो। डेन्टलकोबाट र फिङ्गर प्रिन्टबाट र शरीरमा भएको चाहिँ चिनिने लक्षणहरू, चिनिने साइनहरू, जस्तै कसैको कोठी होला, कसैको खतहरू होला होइन, कसैको ट्याटु होला, त्यस्तो चिजहरू छ, अथवा शरीरभित्र पनि कुनै प्रोस्थेसिसहरू होला, कुनै किसिमको इम्प्लान्टहरू होला, त्यसको भरमा चाहिँ आइडेन्टिफाई भएको खण्डमा डिएनएमा जानु परेन होइन। तर डिएनएमा जानु पऱ्यो भने चाहिँ यो डिएनएको आफ्नै एउटा चाहिँ टाइम लाग्छ। त्यो टिस्यु निकालिसकेपछि प्रोसेसिङको लागि नै एक हप्ता टाइम लाग्छ त्योबाट डिएनए निकाल्नको लागि। यदि डिएनएमा गएको खण्डमा चाहिँ 2 हप्ता भन्दा 2 हप्ता कम्तीमा टाइम लाग्छ डिएनएमा। तर हामी आशा गरौँ कि डिएनएसम्म जानु नपरोस् होइन। फिङ्गर प्रिन्ट, त्यसपछि डेन्टल इन्फर्मेसन र बडीमा पाएका जस्तै औँठी होला, त्यसपछि कुनै गरगहना होला, त्यसको आधारमा, हुलियाको आधारमा चाहिँ भएको खण्डमा चाहिँ चाँडै हामीले चाहिँ दिन सक्न मैले आशा गरेको छु।
हजुरको परिचय र।
म डाक्टर गोपाल कुमार चौधरी, विभागीय प्रमुख, फोरेन्सिक मेडिसिन विभाग, शिक्षण अस्पताल।